सम्पूर्णमा जय महाकाल। म चाहिँ अहिले श्री पञ्चमुखी हनुमानजीको मन्दिरको प्राङ्गणबाट चाहिँ बोलिरहेको छु। यो भ्लग यहीँबाट स्टार्ट गर्दैछु। देख्न सक्नुहुन्छ अहिले हनुमान मन्दिरमा छौँ, शनिबार बिहान बिहानै। र आज चाहिँ भक्तालु श्रद्धालुजनहरूको एकदम भिड पनि हुने गर्छ यो मन्दिरमा। र देख्न सक्नुहुन्छ आजको यहाँ वरिपरि पार्किङ धेरै राम्रो गर्नुभएको छ स्थानीय प्रहरी तथा ट्राफिक प्रहरीहरूको साझेदारीले। सम्पूर्णमा जय महाकाल। भ्लगको 21औँ होइन 22औँ दिन। अनि हामी चाहिँ आज सरसफाइ अभियानमा जाँदैछौँ। कालीखोला पातालगङ्गा शान्ति गाउँमा बोलाउनु भएको छ पण्डित बाजेहरूले, त्यहाँको स्थानीयहरूले। अनि हाम्रो टोली चाहिँ बोलाएकोमा निम्तोलाई अब सरको स्वीकार गरेर यी
60 हप्ताको।
60औँ हप्ता, 60औँ हप्ताको बिचमा चाहिँ
हाम्रो यो प्राविधिकको
ए लाग्यो है गाउँ ठाउँ सरसफाइ
गर्न हामी तल आज हाम्रो पतलगङ्गा, आज हाम्रो यो तल पतलगङ्गा ए काली खोला मन्दिर।
सम्पूर्णमा जय महाकाल। आज चाहिँ हामी श्री शिव पातालगङ्गा मन्दिरमा सरसफाइ अभियानका लागि आएका छौँ। अलिकति यहाँनिर हाम्रो पण्डित बाजेको निमन्त्रणामा चाहिँ हामी हाम्रो समूह आएका छौँ। के के सफा गर्नुपर्ने यहीहरू हो। यसो हात हतियार केही छ? ए सबै रहेछ त, भइहाल्यो।
एकैचोटि ब्यालेन्स गरेर यसलाई
यो इँटा त त्यहाँ काम हुँदैछ, इँटा काम हुँदै होला। यो फोहोरहरू चाहिँ के ट्र्याक्टरले लान्छ? डढाइदिने हो। ल अहिलेको सरसफाइ कार्यक्रम चाहिँ अब सुरु भयो है त। जय महाकाल, जय महाकाल। जिन्दगीभर राख्नु है भनेर 120 रुपियाँ गोटाको ग्लोभ्स दिएको, एकचोटि लगाइदियो नि सबै भण्डारमा छोडिदियो।
कसैले सुन्दैन भनेको, कसैले टेर्दैन, कति कसलाई कराउनु?
कसले आन्टी, कसले कसले?
अब मान्छे ल्याउँछ नि माथि बजारको मान्छे ल्याएर बोरा बोरामा हाल्छ फ्याल्छ। अनि कतिजना त देख्यो भने त टिप भनेर ल्याएर कलरमा समातेर कतिजना त सिसा सिसाहरू फोड्छ भने मैले हाल्छ चाहिने हो कि हामीलाई पनि सफा चाहिने।
बजार होइन, टोल विकास समितिको अध्यक्ष को हुनुहुन्छ? अनि त्यहाँ पनि भएन भने वडा वडा
कहाँ पुगेको हुन्छ, यहाँ फोहोर मजा फ्यालेको हुन्छ।
अध्यक्षलाई पनि भनिराखेको छ, भन्यो कुरा गरेर बैठकमा राख्यो, फेरि उस्तै हुन्छ, हराउँछ, अगाडि बढ्दैन।
हो
अनि गरिदिने मान्छेहरू हुँदैन।
धेरै धेरै धन्यवाद, राम्रो विचार, उच्च सम्मान छ। यता हाम्रो सुरज दाई पनि बाटोमा हिँड्दा हिँड्दै महाकालले अनि यहाँको टोलको मान्छेहरूले सरसफाइ गरेको देखेर मन थाम्नु नसकेर उहाँ पनि जोडिनु भएको छ यो सरसफाइ कार्यक्रममा।
मन्दिर अगाडि राम्रो भए यहाँ कार्यक्रम हुँदैछ, त्यही कारणले राम्रो बनाउनलाई सबैजना भेला भएर महाकालका सबै दाजुभाइहरू भेला भएर हामी गर्दैछौँ।
कस्तो लागिरहेछ आफ्नो घर जाने बाटो सफा गरेर? हजुर अध्यक्षज्यू, खुसी लागेको छ
खुसी लागेको छ। हाम्रो महाकाल।
खोइ तपाईँको छिमेकीहरू अनि तपाईँ मात्रै हिँड्नुहुन्छ यो बाटो?
महाकाल परिवार आएर यहाँनिर
होइन, आफू आउँदाखेरि त आफ्नो टोल छिमेकको साथीहरूलाई पनि ओ महाकाल आयो त्यहाँ सरसफाइ गर्न आइज भन्नु पर्दैन?
होइन, यो त मेरो मात्रै टोल रहेछ, गाउँलेहरू रहेन रहेछन्। जय मा दाइ आउनुभयो? हामी ठ्याक्कै म घर जाने बाटोको
म भान्जाको घरको बाटो सफा गरिदिन आएको।
मेची होटलबाट सिधै।
किन थाहा छ? कोही त आउनु भएन, यत्रोजना हामी कहाँ कहाँबाट आएको थियौँ। ऊ मेरो घर त उता हो, सतीघट्टाबाट पनि आएको।
ऊ सतीघट्टाबाट पनि आइपुग्नु भएको छ। के छ विचार? उहाँबाट आउनुभएको तपाईँ सरसफाइ गर्नु?
होइन, सरसफाइ गर्न त होइन।
होइन, अब आइसकेपछि त सरसफाइ गर्ने आए जस्तो भयो नि त।
जय महाकालमा
होइन,
केही छ सानलाई?
हेलो सुरज दाई, जय महाकाल। कस्तो लागिरहेछ त?
धेरै खुसी लागिरहेछ।
जानकारी थिएन नि?
जानकारी थिएन,
देखेर छिर्नु मन लाग्यो।
हजुर हजुर सर।
यो चाहिँ रहनै जान्छ कि? उहाँ चाहिँ मेरो टिकटकमा हेर्नु होला। त्यसो
खोलाले ल्याएको त ठिकै छ, तल गरिहाल्छ, तर यहाँको समाजको पनि अलिकति त्यो चाहिँ विचार गर्नुपर्छ।
खोला खाएर त फ्यालिदिन्छ, अब के त भने अब कुरकुरे खान्छ फ्यालिदिन्छ।
हाम्रो समाजमा चाहिँ नछोड्ने। जस्तो तपाईँहरूको त्यो एउटा टिम आयो नि यहाँ लागि परेर, हाम्रो यसमा छैन, अब त्यसरी आइदिँदैन।
अनि हजुर हजुर, गर्नै पर्यो।
टाइम निकालेपछि भइहाल्छ भनेको
त्यसबाहेक भने चाहिँ सामाजिक धार्मिक काममा हामीले गरेनौँ भने हामीलाई नै घाटाको कुरा हो नि त, मान्छेले बुझ्दैन क्या। अनि हाम्रो युवाको टोलीहरू चाहिँ त्यही भएर पनि आएको। अब हजुरहरूले यसरी बोलाइदिनु भयो, अब अर्को ठाउँतिर पनि भनिदिनु, हजुरहरूले जहाँ बोलाए पनि हाजिर, जे कामको लागि पनि, सत्य काम हुनु पर्यो है। ल यति भन्दै अब आजको यो सरसफाइलाई पनि हामीले सके जति चाहिँ यति गऱ्यौँ गुरुजी। अब झारमाने औषधि पनि आएछ, अब यसको अहिले काम भइहाल्छ।
अब यो चाहिँ तपाईँ बुढो मान्छे हो, हाम्रो बुजुर्ग तपाईँ नै हो। अब तपाईँले घचघचाउने, अब केही सिप लागेन भने महाकाललाई सुम्पिने, महाकाललाई सम्झिने, सत्यको पुजारी हो। अरू त्यो लकर फकर हामीलाई थाहा छैन, हामी जे देखिन्छ त्यही बोलिन्छ। हामी त्यो यताउता यसले 10 रुपियाँ देला र हामी मोटाउँला भन्ने हामीलाई छैन।
त्यो त हुनै हुँदैन।
यो मेरो घर यहीँ छ, म रिटायरमेन्ट फौजी पनि हो, मलाई यो पैसाको लोभ पनि छैन। ल बुझ्नुभयो नि, त्यही भएर यसलाई चाहिँ राम्रोसँग अब तपाईँ
त्यो त मलाई त पुरै थाहा हुन्छ कि।
राम्रो होस्, शुभ होस्, मङ्गल होस्।
ज्ञान प्राप्ति सबै पढन लेखन सकाइसक्नु वृन्दावन।
अहिले पढाइ हुँदैछ, वृन्दावनमा पढ्दैछु। हजुर।
के हो, कहाँ जानुभयो त्यो आन्टी भर्खरै? आन्टी एकछिन पर्खिनु न, तपाईँको पनि लिउँ अब। जय महाकाल, नमस्कार। कस्तो लागिरहेछ त हजुरलाई? हामीलाई सघाउनु भयो, धेरै धेरै धन्यवाद।
बधाई छ, धन्यवाद सर, सबै गर्नुभयो तपाईँहरूले एकदम बधाई छ।
हजुर, तपाईँको घर कहाँ?
मेरो यहाँ पालिया हो।
पालिया हो। तपाईँ यहाँ तपाईँ पनि मन्दिर समिति सदस्य?
सर, हाम्रो आमाको पनि
कहाँ लानु आमालाई? सेवारो लिम्बू हो कि राई?
सेवा नानी। लिम्बू
लिम्बू। कुन लिम्बू?
म एकदम ताप्लेजुङको मिन्याङबो, मिन्याङबो ताप्लेजुङ, ताप्लेजुङ
कुन ठाउँ? मिन्याङबो ताप्लेजुङ। म पाँचथरे।
पाँचथरे।
लिम्बू चाहिँ होइन, म भुजेल हो, हेवा खोलाको तिरको।
के छ अरे? ए भुजेल लिम्बू। ए
ताप्लेजुङ भनेपछि हेवा खोला थाहा छ?
हजुर हजुर छ हजुर।
भुजेल डाँडा थाहा छ? मेरो त्यही हो।
ए ल,
अनि कस्तो लागिरहेछ यी छोराहरू आएर सरसफाइ गरेका छन्?
साह्रै राम्रो, मलाई साह्रै राम्रो लाग्यो। यस्तो राम्रो त आजको दिन के शनिबारको दिन राम्रो नि नानी।
अनि यहाँको कहाँ गयो यहाँको मान्छे, यो मन्दिरको मान्छेहरू?
तपाईँहरू आउनुभयो। यो मन्दिरको मान्छेहरू घन्टी हलाउँदै थिए कता गयो।
ल हस्, ल हस् त, धन्यवाद। सेवारो।
हवस्।
फोटो कि भिडियो? कार्यक्रम सक्यो, कस्तो लागिरहेछ हजुर?
एकदम एकदम सभ्य भव्य राम्रो लाग्यो होइन। मेचीनगर 6 का वासीलाई पनि अर्को पालिदेखि सँगै जुटेर सबै मिलेर हाम्रो मेचीनगर सफा मेचीनगर राम्रो मेचीनगर बनाऊ भन्ने हाम्रो महाकालको धारणा हो। सम्पूर्णमा जय महाकाल।
गुरु
यो प्रयास कहिल्यै नटुटिकन अगाडि बढोस्, त्यसको लागि चाहिने साथ सहयोगको लागि पनि खुलेर आओस्, हामी पनि खुलेर गर्न सकौँ।
जय महाकाल, धेरै धेरै धन्यवाद।
जय महाकाल सर, यही छ प्रार्थना।
जय महाकाल।
हजुरको शुभ नाम?
म देवराज निरोला, यस मन्दिरको अध्यक्ष र मैले विकास भाइलाई यहाँ यसो सहयोग गरी माग्न महाकाल टिमलाई नै निमन्त्रणा गरेको थिएँ।
हजुर हजुर,
आइदिनु भयो, साह्रै राम्रो भयो।
जय महाकाल। अब गऱ्यो भने के चाहिँ हुँदैन त, हेर्नु फ्ल्याट फ्लुट एकैछिनमा सरसफाइ कार्यक्रम भइहाल्यो। अब यसरी नै तातिनु पर्यो आफ्नो गाउँठाउँबाट युवाहरू मात्र नभएर सम्पूर्ण देशको नागरिकहरू, समाजका बासिन्दाहरू होइन, जहाँ जहाँ जो जो हुनुहुन्छ आफ्नो गाउँठाउँ बनाउनलाई आफै उत्रिनु पर्यो। नेतालाई गाली गरेर अर्कालाई दोष दिएर मात्र हुँदैन। आफूले यति गरिसक्दा आफूलाई पनि चेत पस्छ, के भन्यो के हो, के सही हो, के हो गलत हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो भनेर चेत हुने पनि एउटा मौका है त। कहाँ बस्नुपर्ने भयो त?
ल अब के चाहिँ गर्नु त यार, हुटमा चढाउँदैनन्, अलिक अलिक रुचाइदिनुपर्छ युवाहरूलाई। अनि यो कसरी बोक्नु? कि हुटमा बस्थ्यौँ पुर्याउने हो पर्दैन, मुख बढाएर चाहिँ गइदिने हो। एकछिन के गरेको अनि म चाहिँ नछिर्नु?
सर्वप्रथम त म अहिले नयाँ जो नयाँ निर्मित यो हाम्रो मेची हाम्रो नगरको जो नयाँ समिति छ, त्यो समितिलाई अहिले म सर्वप्रथम मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
त्यो हुन्छ त्यो धर्म। यहाँ हामी ननिक्लिएर हो यिनीहरू फैलिएका। भागदौडमा मरेको कसले जिम्मा लिन्छ? भागदौडमा कुल्चिन्छ नि उनीहरूका मस्जिदहरू त्यतिकै कहाँ थिए, बाटोमा पऱ्यो, टेक्यो, सक्यो। कसले भने कसले टेको, टेको त टेको कसले कसले भिडियोले, टिमले, क्यामेराले जति समातेर पनि जेलले केहीले थाम्दैन त्यतिखेर। यो अवस्थामा र संसारले नै आज युवा भनेको बेलामा हामीले तातेको बेला ठोक्नुपर्छ भन्ने एउटा भनाइ छ। यही बेला ठोकौँ, हामी जुटौँ सम्पूर्णमा एकमुष्ट। फेरि पनि सबैमा जय महाकाल। सबै।
Welcome to my blog. हेर्दै हुनुहुन्छ? साँच्चै हेर्दै हुनुहुन्छ? डेली।